फेरि हामी खोलातिर आउँदैछौँ। खोलातिर आएर आज यसो हाम्रो यहाँनिर सरस्वतीको स्कुलको सर मिसहरूसँग आज खोलामा माछा मार्ने माछा खाने क्रममा अब अहिलेसम्म हाल फिलहाल माछा परेको छैन। माछा नपरेपछि अब हामीले माथिबाट लिएको चाहिँ के भन्छ हाम्रो हामीसँग यहाँ भएको खाजाहरू खानेको लागि हामीले यहाँ माथिबाट भाले साले लिएर खोलामा काटिसकेका छौँ। तपाईँहरूलाई देखाउनेछौँ एकछिनपछि यहाँनिर।
हेमनको 3-4वटा सर्लक्कै भुरा आयो भने
यामनको 4-5वटा भुरा रे। अब चाहिँ हाम्रो 5 करोडको हाँसो भएको लिम्बू दाइले जाल छोडिसक्नु भएको छ। अब यहाँ जाल डुबाउने बेला भइसक्यो। ल जाल डुबिसक्यो। अब भनेपछि माछा पर्छ कि पर्दैन यसो हेरौँ साथीहरू। जाल बिटुट्टु बगाएर तलतिर पुऱ्याइसकेको छ। भेल्लै भेल भेल्लै भेल वारी पारी गरेर अब यहाँनिर बसिरहेको हिँड्दै गरेको माछाहरू सबै यो 5 करोडको हाँसो भएको लिम्बू दाइको जालमा पर्नेछन्। अब भनेदेखि पारिपट्टि गेमे दाइहरू अल्छी मानेर माछा परेन भन्दै लिकठिक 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 हिँड्दै हुनुहुन्छ। अनिखेर यहाँ हाम्रो ठुले भाइले पनि जाल तान्दै अगाडि बढ्दैछ। अब आज चाहिँ खासै आज माछा परेको छैन र भिडियो पनि इन्ट्रेस्टिङ भइरहेको छैन। माछा गजब गजबको माछा परेदेखि त तपाईँहरूलाई पनि हेर्न मजा आउँथ्यो होला। अब चाहिँ पर्न लागे जस्तो छ माछा। यहाँनिर अस्ति पनि 5वटा माछा एकैचोटिमा 5वटा माछा पारेको ठाउँ हो। त्यही भएकोले गर्दाखेरि आशा छ यहाँ हामी माछा पार्न सफल हुन्छ होला गाइस। माछा पऱ्यो भनेदेखि सबैले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु है त। ल माछा जाल त अड्क्या तल पो पुगिसक्यो। अब फेरि यहाँनिर अड्केको भएकोले गर्दाखेरि फेरि हाम्रो जाललाई कन्टिन्यू हामी राख्दैछौँ। भनेदेखि हाम्रो कान्छा दाई पनि माछा पर्छ कि भन्दै आम्लामा डोरी राखेर ट्याक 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 पारेर माछाले चाल गर्छ भन्दै
अँध्यारो अनुहार छ।
आशा गर्दै अँध्यारो अनुहार बनाएर हिँड्नु भएको छ। लिम्बूको अनुहार हो, जति अँध्यारो भए पनि गोरो नै हुन्छ। 5 करोडको हाँसो निक्लिन पाएको छैन यो अनुहारबाट। आज ठ्याक्कै यतैतिरबाट त हो नि होइन, 5वटा आएको
एउटा त परेको थियो जस्तो लाग्यो,
माछा परे चाल गरेको थियो होला, खुस्क्यो होला नि। अब त्यो अलिकति कुच ज्यादै मसिनो भयो जस्तो छ उपाल
दुईको चाहिन्छ।
अड्क्यो जाल उता। आयो आयो, यस्तोमा त पर्नु पर्ने यार, भुरा मसिनो माछा त टनक्कै। हाँस हाँस जाल उठाइदिनु पर्ने क्या यो बेला है। हाँस त एउटै मात्रै पऱ्यो भने मजा आउँथ्यो होला।
आज माछा आएन।
ल हजुरहरू, हामी यहाँ फाँसी जालमा चाहिँ माछा मार्न आएका छौँ। फाँसी लगाएर चाहिँ यहाँ माछा एउटा चुचे चाहिँ पार्न सफल छौँ अहिलेसम्म। हाल दुई चार सर्टमा हामी चाहिँ आज माछाको मलामी चाहिँ धेरैजना आएको छौँ, तर माछा चाहिँ एउटा मात्र मरिरहेछ है। हजुरहरू, आज चाहिँ क्रिसमसको दिनमा चाहिँ सबैको बिदा भएको हुनाले यहाँ सरस्वती मावि, हिमगङ्गा, आधारभूत जनजागृति आधारभूतका सरहरू यहाँ आज माछा मार्नेमा पार्टिसिपेट हुनुभएको छ। उहाँहरूको भाग्य चाहिँ कति रहेछ हेरौँ है आज।
आज हामी सबै माछाको मलामी होइन?
हेलो नाना
ल सर, आज चाहिँ यसो क्रिसमसको दिन चाहिँ माछाहरूको क्रिसमस मनाएको माछाहरूलाई चाहिँ काम तमाम गर्न आएका छौँ हामी चाहिँ। यहाँ चाहिँ कहिल्यै पनि बालुवा नदेख्ने मान्छे पनि रहेछन् यहाँ। बढी बढी हाम्रो अब खतरा कुक चाहिँ यता जङ्गलतिरबाट कालिज लखाटेर आएको के हो थाहा छैन।
ल न आके ब्याट्री यार।
यहाँ धुवा पनि छुस छुस आइरहेछ। ल सिकारीहरू यहाँ अगाडि बढ्दै हुनुहुन्छ ट्याक्क लाएर। आज फाँसी दिने होइन? ल आजको चाहिँ हाम्रो उही पुरानै सिकारीहरू फेरि पनि माछा मार्नको लागि अगाडि बढ्दै हुनुहुन्छ होइन? त्यो परको कालो कुनामा पुगेपछि चाहिँ सुरु हुन्छ हाम्रो गेम। डढेलो जाला है, डढेलो जाला।
किन हो थाहा छैन, पुरा हिँड्न चाहिँ हिँडेको।
अस्ति त माछाको राजा रानी यही ठाउँबाट लगेको थियौँ हामीले। आज चाहिँ अब मन्त्री सभासदहरू बाँकी छन् आज होइन? होइन त कान्छो दाइ?
आज अझै राजाहरू होला नि त।
यही ठाउँबाट हो अस्ति चाहिँ ठुलो ठुलो माछा पारेको राजा रानी। अब चाहिँ मन्त्री सभासद सचिव उपसचिव कुन कुन हुन्छन् अब आज चाहिँ छोडिँदैन। आज यो दहको चाहिँ त्यो झटारेको बल्छी हो।
ट्रकै गयो होला है।
ल हाम्रो सिकारीहरू चाहिँ एकजना कुनातिर एकजना छेउतिर ट्याक्क लाएर त्यो चाहिँ दुईजना बिचको चाहिँ कम्युनिकेसन मिल्नुपर्छ। ट्याक्क लाएर माछा परे बित्तिकै थाहा हुन्छ। स्याट स्याट तानेपछि अब चाहिँ यहाँ सुरु हुन लागिरहेछ। ल तान्छ नि, यत्रो यत्रो तान्छ नि। ल सुरु। त्यसरी जाल अड्केको अवस्था भयो। अब सुरु हुँदैछ।
आज आई धमाधम यहाँनिर भाले सुरु गर्छन्। हाम्रो यहाँ गोपाल भतिजीले भाले बनाउँदैछन् र यहाँ मिसहरू हुनुहुन्छ यहाँनिर।
एउटा दुईटा माछा।
तपाईँहरूले देख्नुहुन्छ। तपाईँले कहाँ कहाँबाट लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। सागर सर खोइ यार भालेको टाउको देखाउन यार त, भालेको टाउको यहाँ सागर आँखा निकालिदिनु भयो, सागर सरले आँखा निकालिदिनु भएको छ। अहिले पाकेपछि फर्निस गर्नेछौँ। र आज अलिक रिसाउनु भएको छ झुमा मिस, उहाँ चाहिँ अलिक ढिलो आउनुभएको, अनि चिसो पानी परेर।
दिनु के मिस
तपाईँलाई कस्तो भयो पानीमा डुब्दाखेरि भन्नु त झुमा मिस?
खतरा भयो, खतरा माछा जस्तै माछाको फिल आयो।
ल तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब नगर्नुहुनेले कमेन्ट गरिदिनु होला। हामी तपाईँहरू माझमा जहिले पनि यस्तो रमाइलो रमाइलो उसहरू लिएर आउनेछौँ। र उहाँ हुनुहुन्छ हाम्रो तल हाम्रो सिसाखानी स्कुलको सर भूपेन्द्र सर,
भूपेश, भूपेश।
ए भूपेश सर,
लु यहाँ खिच्दिनु त फोटो।
र यहाँ हाम्रो डली मिस।
हेलो।
ल यहाँ सबैजना उस छौँ। अरू चाहिँ सबै कता कताकै। अब चाहिँ हामी अब टक्क यहाँ खाना सुरु गर्ने हो। यहाँनिर हाम्रो यो चाहिँ के भन्छ अरे, कचरी मचरी भन्छ नि त जेठो, कचरी मचरी सुरु।
पिता मन्दर
ल ल जुमा मिस, कहाँ ढुङ्गा हालेको यार मासु।
नेवारको
कुडो क्या यो?
ल ल ल ल ल
कक्री मक्री
मार्को चाहिँ त्यता गरौँ, निम्की चाहिँ त्यता गरौँ।
सुरु गरौँ न। ल ल खाउँ त।
अर्को दिन चाहिँ सानो चाहिँ अर्को हात हुन्छ त।
ल झुमा मिस, अरुणा मिस, यता कविता मिस, यता डली मिस, यता हाम्रो सर हुनुहुन्छ, यता हाम्रो गोपाल भत्ती, यता हुनुहुन्छ सागर सर, यता भूपेश सर हुनुहुन्छ।
म त हातै धोएको छैन साथी। हेलो सर, म त बसेँ त च्याच्चै लाएर।
ल ल खानु, ल बस्नु ल।
दुईवटा टोपी लाएर बसेको छु।
म घाँटी सक्यो कि छ? घाँटी सोच्दैछु म तिमीहरू घाँटीमा पनि पर्छ नि।
म घाँटिसकेँ कि छ।